दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ निरन्तर रूपमा उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। देशभरका सही समाचारहरू तपाईहरुमा आजकै मिनेटमै प्रस्तुत गर्नेछौँ, हामीसँगै रहनुहोस्। नक्कली संविधान संशोधनको एजेन्डा लिएर काङ्ग्रेस र एमालेको सरकार बनेदेखि नै आलोचना सुरु भएको छ। यता दुर्गा प्रसाईलाई भने 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। रवि लामिछानेलाई ओली नआउन्जेल पक्राउ नगर्न समेत ओलीले आग्रह गरेको समाचार तुइएको छ। यता आशिका तामाङ विरुद्ध पनि उजुरी परेको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा गराउनेछौँ। पूर्व गृहमन्त्री रवि लामिछानेले जेबीलाई लुकाएको काङ्ग्रेसले अझै पनि आरोप लागेको छ। रवि लामिछानेलाई पक्राउ गर्ने बित्तिकै जेबी राईलाई पक्राउ गर्न सकिने प्रहरीको पनि आकलन छ। यता महानगरका बालेन्द्र शाहमाथि पनि ओली खनिएका छन्। अमेरिकाबाटै बालेन्द्र शाह माथि ओलीले क्रुद्ध व्यवहार देखाएका छन्। यसबारेमा पनि आजको समाचारमा जानकारी गराउनेछौँ। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सरकार अब दसैँ तिहारको बीचमै सकिने बताएका छन् भने कुलमान घिसिङ विरुद्ध पनि सरकारले नयाँ प्रतिबन्ध लगाउन थालेको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी गराउनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पार्टी संगठन निर्माणमा सक्रियता बढेसँगै छटपटी पनि बढेको छ। काङ्ग्रेस एमालेको बलियो गठबन्धन बनेपछि सुरु भएको उनको छटपटी पछिल्लो समय झन बढ्दै गएको छ। उनको यो छटपटी सदन र सडक दुवै मोर्चामा प्रखर रूपमा देखिएको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकारले 100 दिन पूरा नगर्दै भदौ 11मा संसदलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले चर्को आक्रोश पोखेका थिए। उनको त्यो अभिव्यक्तिलाई काङ्ग्रेस एमाले सरकारबाट बाहिरिनु परेको छटपटीका रूपमा अर्थाएका छन्। त्यसपछि हरेक सार्वजनिक कार्यक्रममा उनको छटपटी झन बढेको स्पष्ट देखिँदै आएको छ। नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धनलाई कमजोर बनाउने रणनीति लिएका दाहालले पछिल्लो समय प्रतिपक्षमा रहेका गणतन्त्रवादी, पहिचानवादी, राजतन्त्रवादी नेताहरूसँग आगामी मोर्चाबन्दीबारे छलफल पनि सुरु गरेका छन्। संसदको आगामी हिउँदी अधिवेशनमा सदनमा विपक्षीको मोर्चाबन्दी गर्ने र देशव्यापी सडक अभियान चलाउने तयारी माओवादीभित्र देखिएको छ। दाहालले राजतन्त्र पुनर्स्थापनाको पक्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रसँग पछिल्लो पटक गरेको भेटवार्ता चर्चाको विषय बनेको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकार विरुद्ध आक्रोश पुग्दै दाहालले द्वन्द्वका बेला मेरा केही साथी राजसंस्थाका बारे कुनै नकारात्मक भए पनि आफू देशको हित हुन्छ भने राजासँग मिलेर अगाडि बढ्न राम्रो हुन्छ भन्ने पक्षमा भएको बताएको मिश्रले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका छन्। राजा ज्ञानेन्द्रले पनि 2062-63 को जनआन्दोलनका अलि नरम भइदिएको भए आज परिस्थिति अर्कै हुन्थ्यो, दाहालको भनाई उद्धृत गर्दै मिश्रले फेसबुकमा लेखेका छन्। सशस्त्र युद्धको उत्तरार्धमा तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग दाहालले संवाद बढाएका थिए। उनी आफैले पनि यो स्वीकार गरिसकेका छन्। शाही शासनका बेला 2059-60मा तत्कालीन राजा ज्ञानेन्द्रलाई राष्ट्रपति भए आफूहरू मान्न तयार रहेको प्रस्ताव पठाएको पटक पटक बताउने गरेका छन्। सशस्त्र विद्रोह 2052-57सम्म माओवादी र राजाबीच विशेष गरी संसदवादी दलहरूलाई कमजोर बनाउने र राष्ट्रियताको मुद्दा चर्काउने विषयमा सहकार्य भएको थियो। मंगलबार दाहालले राजतन्त्र स्थापनाका लागि अभियान चलाइरहेका राप्रपा नेता मिश्रसँग गरेको भेटवार्तालाई काङ्ग्रेस एमाले गठबन्धन विरुद्ध लड्न प्रयोग गर्ने त होइनन् भन्ने प्रश्न जनमानसमा उठेको छ। दाहालका पूर्व सहकर्मी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाब्रह्म भट्टराईले मिश्रसँग भएको भेटवार्ताबारे रोचक टिप्पणी गरेका छन्। उनले वयोवृद्ध वामपन्थी नेता चित्रबहादुर केसीको भनाई सापट्टि लिएर खास्टोले छोपेको बिरालो म्याउ गरेको टिप्पणी गरेका छन्। उनले दाहाल र मिश्रको भेटवार्तालाई अर्थपूर्ण रूपमा लिएको बताएका छन्। बिरालोलाई जति खास्टोले छोपे पनि आखिरमा म्याउ गरिहाल्छ। प्रचण्ड र रविन्द्र मिश्र बीचको अन्तरङ्ग कुराकानीको सत्य तथ्य उहाँहरूले नै जान्ने र भन्ने कुरा हो, नेता भट्टराईले लेखेका छन्। तर माओवादी आन्दोलनभित्रको भाषण अन्तर सङ्घर्षदेखि जान्ने सबैलाई थाहा छ। अहिले बिरालो म्याउ गरेको हो, किनकि प्रचण्डको वास्तविकता त्यही नै हो। उनले दाहालको सत्ता मोह र राजावादीको प्रयासले सँगै लोकतन्त्र विस्थापित गर्न नसक्ने तर्क गरेका छन्। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशी लोकतन्त्र कुनै महापुरुषको पौरख वा कुनै अदृश्य शक्तिको निगाहबाट होइन, नेपाली शोषित पीडित जनताको अतुलनीय बलिदानीपूर्ण सङ्घर्षको बलमा प्राप्त भएको हो। उनले लेखेका छन्, केही राजावादीहरू चिच्याउँदैमा र प्रचण्डहरू सत्ता लिप्साको चास्नीमा डुब्दैमा जनताको रगतसँग साटिएका यी उपलब्धिहरू खोसिन सक्दैनन् र दिनु हुँदैन।
दर्शक महानुभाव,
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मनसुनी सक्रिय भएसँगै जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आज बुधबार 7वटै प्रदेशका 56 जिल्लामा रेड अलर्ट जारी गरेको छ। यस अलर्टले ती क्षेत्रमा उच्च जोखिम रहेको संकेत गर्दछ। पहिलो बुलेटिन 27 जिल्ला मात्र उच्च जोखिममा रहेको बताए पनि हिजो जारी विशेष बुलेटिनमा यो संख्या बढाएर 56 जिल्ला पुर्याइएको हो। मौसमविदहरूले कोशी, मधेस, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भारी वर्षादेखि अत्याधिक भारी वर्षाको सम्भावना रहेको प्रक्षेपण गरेका छन्। यसअघि महाशाखाले केवल मध्यम वर्षाको चेतावनी दिएको थियो। मौसमविद प्रतिभा मानन्दरले यसपालिको मनसुन केही दिन लम्बिने बताएका छन्। उनका अनुसार मनसुन सकिने बेलामा बङ्गालको खाडीमा विकसित भएको न्यून चापीय क्षेत्र उत्तर पश्चिमतिर सर्ने क्रममा भारतको बिहार नजिकै आइपुग्नेछ। बिस्तारै मनसुन बाहिरिने भएकाले अक्टोबर 2 अर्थात् घटस्थापनाको अघिल्लो दिनसम्म नेपालबाट मनसुन बाहिरिनेछ। यस भारी वर्षाले विशेष गरी कृषि क्षेत्रमा गम्भीर असर पार्न सक्ने महाशाखाले चेतावनी दिएको छ। किसानहरूलाई खेतीपाती सुरु गर्नु अघि मौसमको अपडेट जानकारी लिइरहन सुझाव दिएको छ। साथै बाढी, पहिरो, भूक्षेत्र र तराई क्षेत्रमा डुबानको जोखिम बढेको छ। ठूला तथा साना नदी नालामा पानीको सतह बढ्ने, सडक, स्वास्थ्य, पर्यटन र हवाई यातायात समेत प्रभावित हुन सक्ने सम्भावना भएकाले उच्च सतर्कता अपनाउन सर्वसाधारण र सरकारवालाहरूलाई अपील समेत गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सूर्यविनायक नगरपालिकाले वडा नम्बर 9 र 10 को सिमानामा अवस्थित झोलुङ्गे पुलमा अराजक गतिविधि गर्ने महिलालाई पक्राउ गरी कारवाही गर्न माग गर्दै प्रहरीमा जाहेरी दिएको छ। आफूलाई सामाजिक अभियन्ता भन्दै सार्वजनिक सम्पत्तिमा हस्तक्षेप गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने आशिका तामाङलाई तत्कालै पक्राउ गरी कारवाही गर्न माग गर्दै प्रहरी विरुद्ध जगातीमा जाहेरी दिएको नगरपालिकाका प्रवक्ता रविन्द्र सापकोटाले बताएका छन्। नगरपालिकाले हिजो पत्रकार सम्मेलन गरी वडा नम्बर 9 र 10 को सिमानाबाट ओहोर दोहोर गर्ने गरी विगत 3 वर्षदेखि सञ्चालनमा ल्याएको झोलङ्गे पुल चढी बापत पैसा लिएको भन्दै यही असोज 7 गते अभियन्ता भन्ने तामाङको नेतृत्वमा गएको टोलीले अस्थायी संरचना तोडफोड तथा आगजनी गरेको प्रवक्ता सापकोटाले बताएका छन्। युट्युबलाई कमाई खाने भाँडो बनाउने उद्देश्यले आफूलाई स्वघोषित सामाजिक अभियन्ता बनाउने आसिङ्गा तामाङ सहितको 6-7 जनाको टोलीले नगरपालिकाको सम्पत्तिमाथि चक्कु, कैँची, पेन्चिस, घन लगायत घरायसी हतियारको प्रयोग गरी ब्यानर च्यात्ने, टिकट जलाउने र झोलङ्गे पुलको संरचना तोडफोड गरी भत्काएको छ। नगरपालिकाका प्रवक्ता सापकोटाले भने त्यो ताण्डव सार्वजनिक सम्पत्तिमाथि गर्न पाइँदैन। वास्तविकता र ऐन कानुन नबुझी जनतालाई भरम फैलाएर तोडफोड गर्ने तामाङ सहितको टोलीलाई तत्काल पक्राउ गरी कारवाही गर्न नगरपालिकाले प्रहरीमा जारी दिएको छ। पत्रकार सम्मेलनमा नगर प्रमुख वासुदेव थापाले वडा नम्बर 9बाट 10मा प्रवेश गर्ने पुल एकमात्र विकल्पको बाटो होइन, पैदल जान पनि सहज भएको बताए। उनले त्यो झोलङ्गे पुल पर्यटन प्रवर्धनकै लागि बनाइएकाले शुल्क लिने गरेको बताएका छन्। उनले भने, हामी नगरपालिकाको पर्यटन प्रवर्धनका लागि शिव सर्किट बनाउँदैछौँ। त्यो पुल त्यस क्षेत्रमा पर्यटन भित्राउन बनाइएको हो। स्थानीय पर्यटन प्रवर्धन गर्ने, चलचित्र, म्युजिक भिडियो, टिकटक लगायत भिडियो निर्माण गर्ने उद्देश्यले नगरपालिकाले उक्त झोलङ्गे पुल निर्माण गरी सञ्चालनमा ल्याएका हौँ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारानाथ लोइटेलले नगरपालिकाले कानुन सम्मत शुल्क लिएको दावी गरेका छन्। सङ्घीय सरकारले बनाएको स्थानीय तह सञ्चालन ऐनमा व्यवस्था गरिए अनुसार पर्यटकीय क्षेत्रको शुल्क लिएका हौँ। पुल ऐच्छिक हो, मन्दिर पुग्न अर्को पुरानो बाटो छ। नेपाल नगरपालिकाले आर्थिक वर्ष 2079-80 देखि सागाको उक्त पुलबाट ओहोर दोहोर गर्दा 20 रुपियाँ शुल्क लिने गरी ठेक्कामा लगाएको थियो। नगरपालिकाले आर्थिक वर्ष 2079-80मा रु 34 लाखमा र आर्थिक वर्ष 2080-81 का लागि रु 39 लाखमा ठेक्का लगाएको प्रवक्ता सापकोटाले बताएका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी बिरामी परेका छन्। मंगलबारदेखि सुरु भएको उनको बयान बिरामी परेका कारण हिजो बुधबार रोकिएको छ। उनलाई निमोनियाको समस्या भएको जिल्ला प्रहरी कार्यालय कास्कीका एकजना अधिकृतले बताएका छन्। उनले भने चिकित्सकले निमोनिया भनेका छन्, औषधि सेवन गरिरहनु भएको छ। मंगलबार सरकारी वकिल र अनुसन्धान अधिकृतहरूले उनीसँग बयान सुरु गरेका हुन्। मौखिक रूपमा बयान लिए पनि लिखित बयान नभएको अनुसन्धान अधिकृतहरूले बताएका छन्। जोशीको बयानपछि पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तयारी प्रहरीले गरेको छ। पूर्व डीआईजी जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष जितेन्द्रबाबु जीवी राई व्यापारिक साझेदार हुन्। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले निष्कर्ष निकालेको हो। लामिछाने गोर्खा मिडियाका निर्देशक थिए। जोशी 2078मा गोर्खा मिडियाबाट अलग भएको देखिएको छ। लामिछाने 2079मा गोर्खा मिडियाबाट अलग भएका हुन्। उनीहरू त्यहाँ हुँदा नै सहकारीको रकम अवैध तरिकाले आएको प्रहरीको अनुसन्धानले देखाएको छ। प्रहरीसँगको मौखिक बयानमा जोशीले आफ्नो घर धितो राख्न खोजेपछि कुरा नमिलेको र त्यसपछि गोर्खा मिडियाबाट अलग भएको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी तथा महाअभियन्ता दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न प्रहरीले अदालतबाट अनुमति पाएको छ। साइबर ब्युरोका अनुसार काठमाडौँ जिल्ला अदालतले उनलाई थप अनुसन्धानका लागि हिरासतमा राख्न हिजो स्वीकृति दिएको हो। बुधबार प्रसाईलाई अदालतमा पेश गरिएको थियो। न्यायाधीश श्याम बिहारी मौराले 5 दिनको म्याद थप गर्दै हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति दिएका छन्। प्रसाईलाई असोज 6 गते भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको हो। यसअघि प्रहरीले अनुसन्धानका लागि 10 दिनको म्याद माग गरेकोमा मात्र 3 दिन हिरासतमा राख्न अनुमति पाएको थियो। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गत कसुर गरेको आरोपमा जाहेरी परेको छ। एक महिलाले साइबर ब्युरोमा प्रसाईले आफ्नो चरित्र हत्या गरेको भन्दै उजुरी दिएपछि प्रहरी अनुसन्धान अगाडि बढाएको हो। यसैबीच प्रसाईका छोरा निराजनले सोमबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र साइबर ब्युरोलाई कारण देखाउ आदेश जारी गरेको छ। अदालतले प्रसाईलाई नछाड्ने निर्णय गर्दै 15 दिनभित्र जवाफ मागेको थियो। दर्शक महानुभाव, त्यसैगरी रासोपाबाट निष्कासनमा परेका डा मुकुल ढकालले रासोपाका सभापति रवि लामिछाने जेल जाने निश्चित भएको बताएका छन्। उनले सहकारीको विषय लगभग टुङ्गिन लागेको भए पनि राजधानी दुरुपयोगको विषय बाँकी रहेको भन्दै त्यसको प्रमाण समेत पेश गरेका छन्। ढकालले लामिछानेको दोहोरो राजधानीको मुद्दा टुङ्गो लागे लामिछानेले आजीवन निर्वाचन लड्न नपाउने ठोकुवा समेत गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समा यस्तो लेखेका छन्, सहकारीको विषय लगभग टुङ्गिन लागेको छ। रवि लामिछाने जेल जाने त निश्चित छ। अब कुरा गरौँ राजधानी दुरुपयोगको प्रमाणका बारेमा। 9 फागुन 2070मा अमेरिकी नागरिकता र सोही वर्ष 21 फागुनमा अमेरिकी राजधानी लिएका रवि लामिछाने 12 जेठ 2071मा नातेदार भिसामा नेपाल आएका थिए। 13 जेठ 2072मा उनले पुरानै नागरिकता विवरण राखेर नेपाली राहदानी लिए। त्यसपछि उनले 4 जेठ 2075मा अमेरिकी नागरिकता र राहदानी त्याग्न दूतावासमा निवेदन दिएका थिए। 13 जेठ 2072देखि 4 जेठ 2075सम्म उनीसँग नेपाल र अमेरिका दुवै देशको राहदानी रहेको देखिन्छ। दोहोरो राहदानीको यो मुद्दा टुङ्गो लागे रवि लामिछाने आजीवन नेपालको कुनै पनि निर्वाचनमा भाग लिन पाउने छैनन्। भ्रष्ट, घुसखोरी, ठग, चोकचोकमा श्रीमती राख्ने भन्दै उनले आक्रोशपूर्ण अभिव्यक्ति दिएका छन् भने मुकुल ढकाललाई पार्टीबाट निष्कासन गरेको पनि उनीमाथि प्रतिशोध रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदीय छानबिन विशेष समितिले सहकारीको बचत रकम अपचलन सम्बन्धमा सरकारलाई कार्यदेशसहित बुझाएको प्रतिवेदन सार्वजनिक भएपछि सहकारी ठगीको जालो कहाँसम्म पुगेको रहेछ भन्ने चित्र देखिएको छ। आइतबार गोर्खा मिडिया नेटवर्कसँग जोडिएका पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेतिर पनि यसको सुई घुमेको छ। सूर्यदर्शन लगायत सहकारीका बचतकर्ताको बचत रकम हिनामिना गरेको आरोप लागेका जितेन्द्रबाबु राई जीवी राई फरार छन्। जीवी राई अध्यक्ष रही ग्यालेक्सी 4K television सञ्चालकका लागि सहकारीबाट लगानी गरिएको तथ्य भेटिएपछि लामिछानेमाथि पनि प्रतिवेदनले प्रश्न गरेको छ। सहकारी र नेटवर्किङ व्यवसाय हर्बोमा रहमेका जीवी कसरी एकाएक सञ्चार उद्योगतिर मोडिए भन्ने कथा लामै छ। छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदन पृष्ठ 352-53मा जीवी सञ्चार उद्योगमा कसरी प्रवेश गरे भन्ने बारे केही तथ्य उल्लेख छ, तर त्यसको भित्री कथा झन चाख लाग्दो छ। प्रतिवेदनमा भनिएको छ, त्यति बेला न्युज 24मा रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँग निकै स्थापित र लोकप्रिय थियो। सम्भवतः 2073 चैत्रबाट प्रसारण सुरु भएको AP1 टेलिभिजनमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापासँग व्यावसायिक साझेदारीमा जीवी राई देखिएका थिए। राई कतारमा रहेको AP1 टेलिभिजनको एक कार्यक्रममा उपाध्यक्षको हैसियतमा भाग लिएको भिडियो अहिले पनि सार्वजनिक रूपमा उपलब्ध छ। त्यति बेला नै काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्था लिमिटेडबाट एपिएनमा कर्जा समेत प्रवाह भएको देखिन्छ। एपीवानमा कुरा नमिली सम्बन्धमा दरार आएपछि जीबी राई नयाँ टेलिभिजन खोल्ने उद्देश्यसहित न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम मार्फत अलग्गै छवि बनाइसकेका रवि लामिछानेसँग सम्पर्कमा पुगेको देखिन्छ। सहकारीसँग जीबी राईको सम्बन्ध पारिवारिक हुँदै गाँसिएको देखिन्छ। विशेष गरी डीबी र ज्ञानबहादुर बमजनले चलाएको गोर्खा विकास ब्याङ्क, सहकारी नेटवर्किङ व्यवसाय र गोर्खा ग्रुपसँग जीबीको पारिवारिक साइनो गाँसिएपछि उनको पेसा व्यवसायले व्यापकता पाएको थियो। बमजनकी ठुली कान्छी बहिनी भगवती बमजनसँग जीबीले दोस्रो विवाह गरेपछि बमजन परिवारले जीबी र भगवतीको वैवाहिक सम्बन्धलाई लामो समयसम्म अस्वीकार गर्यो। जीबीको ओखलढुङ्गामा पहिले विवाहित भई एक छोरा समेत थिए। भगवतीलाई वैधानिक बनाउन जीबी राईलाई हम्मे हम्मे परेको थियो। बिस्तारै उनको सम्बन्ध भगवतीले माइती खलकसँग जोड्दै गरिन्। त्यसपछि जेठान ज्ञानबहादुर बमजनले 2067 सालमा जीबीलाई पोखराको Suryadarshan saving and credit cooperative limited जिम्मा दिए। जीबी राईले जीबी ग्रुप अफ कम्पनी प्रणाली, Gorkha group of company limited, nature hub प्रणाली, नेचर नेस्ट प्रणाली, हर्बो इन्टरनेसनल प्रणाली, गोर्खा आयुर्वेद प्रणाली, गुप्ती टी स्टेट प्रणाली, गोर्खा मिडिया प्रणाली लगायतका विभिन्न कम्पनी सञ्चालन गरिरहेका थिए। यसमा कतिपय नेटवर्किङमा आधारित थिए। जीबीको व्यवसाय नेटवर्किङ हो भनी कान्तिपुर दैनिकमा हाल अमेरिकामा रहेका राई थरका एक पत्रकारले धारावाहिक समाचार लेखे। त्यसपछि प्रहरीले जीबीको व्यवसायप्रति अनुसन्धान थाल्यो। त्यति बेला छविलाल जोशीसँग जीबीको सम्बन्ध गाँसियो। कान्तिपुरको समाचारबाट आजित बनेका जीबीलाई सञ्चार उद्यमी बन्ने मोह जाग्यो। त्यही बेला रामेश्वर थापा कान्तिपुर मिडिया ग्रुपबाट बाहिरिएर अन्नपूर्ण दैनिक र एपी1 टेलिभिजन सञ्चालन गरेका थिए। एपी1ले अन्तर्राष्ट्रिय franchise reality show Nepal Idol सञ्चालन गरेपछि त्यसको चर्चा राम्रो थियो। त्यति बेला जीबीले एपी1मा 2 करोड रुपियाँ लगानी गरेको जीबी निकटहरूले बताएका छन्। उक्त रकम स्वर्णलक्ष्मी सहकारीबाट गएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यो 2 करोड रुपियाँ जीबीको सेयरमा भन्दा पनि एपी1ले जीबीको कम्पनीहरूबाट उत्पादित वस्तुको विज्ञापन बजाएर कटाएको हो। जीबी निकट स्रोतले भन्यो, 2 करोड रुपियाँ विज्ञापनमा कटाइदिएपछि थापासँग जीबीको सम्बन्धमा दरार आएको थियो। पहिलो नेपाल आइडलको ग्रान्ड फिनाले कतारमा आयोजना गरियो। त्यहाँ रामेश्वर गएनन्। त्यो कार्यक्रममा जीबी कतार गए। एपी1 टेलिभिजनको उपाध्यक्षका रूपमा जीबी मञ्चमा उपस्थित भए। पछि सम्बन्ध बिग्रियो र उनले ग्यालेक्सी 4K TV खोल्ने सञ्चालन गर्ने निर्णयमा पुगे। त्यसपछि रविलाई उनले फकाउन न्युज 24 समेत पुगेको समाचार तथ्य हो। ग्यालेक्सी 4Kलाई प्रिमियर टेलिभिजन बनाउन सकिन्छ भनेर जीबीलाई रविसँग विज्ञापन एजेन्सीमा काम गर्ने शम्भु गुरागाईले भेट गराइदिएका थिए। शम्भु र रविले टेलिभिजनलाई प्रिमियर बनाउन सकिन्छ भन्ने परियोजना बनाए। मिडियाबाट शक्ति आर्जन गर्न, समाजमा अग्लो इज्जत बनाउन, अन्य व्यापार व्यवसाय गर्न सहज हुने आशा जीबीले गरेका थिए। ग्यालेक्सी 4Kको सुरुवाती दिनको क्लाइमेक्स देखेका एक भुक्त भोगी भन्छन्, टेलिभिजनको कार्यक्रममा वास्तु मिलेन भनेर रिसेप्सन नै 4 पटक भत्काएर बनाइएको थियो। 2 लाख जति भाडा तिर्नुपर्ने घर थियो, तर संरचना र स्टुडियो बनाउँदा 4 करोडभन्दा बढी खर्च गरियो। कम्पनीभित्र कहिले कमिसन खाएपछि त्यति धेरै खर्च भएको हो। रवि, शम्भु र विपिन आचार्यले ग्यालेक्सी टिभी आएपछि अरू टिभी बन्द हुन्छन्, विज्ञापन सबै हाम्रो हुन्छ भनेका थिए। त्यसपछि सुरु हुन्छ बिस्तारै बिस्तारै ग्यालेक्सी 4K घाटतर्फ। आम्दानी भन्दा सेलेरी बढी दिनुपर्ने। त्यसपछि सुरु गरे जीबीले सहकारी लुट्न। विभिन्न सहकारीमा आफू अध्यक्ष बने र सर्वसाधारणको पैसा कुम्लाए। रवि लामिछानेलाई मासिक 6 लाख रुपियाँ दिनुपर्ने थियो र अन्य कर्मचारीलाई पनि त्यस्तै दरमा लाखभन्दा तलका कर्मचारी थिएनन्। बिस्तारै बिस्तारै कम्पनी घाटामा गयो। ग्यालेक्सी 4K television सञ्चालनको लागि राम्रो भयो, तर आम्दानी भएन, सेलरी दिन सकेनन्। त्यसपछि जीबी राईले सबै सहकारी कुम्लाएर फरार भए। रवि अहिले त्यही फन्दामा परेका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले कान्तिपुरको समाचारप्रति आक्रोश व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बुधबार प्रकाशित समाचार आफू विरुद्ध षड्यन्त्रपूर्वक छापिएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले भनेका छन्, कान्तिपुरले बयानलाई तोडमोड गरेर प्रकाशित गरेको छ, जसको मकसद मलाई बदनाम गर्नु हो। संसदीय समितिमा छविलाल जोशीका बयान ताजै छ। गलत लेख्ने, माफी माग्ने, फेरि अफवाह लेख्ने यो सामान्य प्रचलन बनिसकेको छ। उनले कान्तिपुरले आफ्नो सबै शक्ति र स्रोतहरू आफ्नो विरुद्ध प्रयोग गरेको दावी गर्दै घिनलाग्दो मिडिया ट्रायल गरेको बताएका छन्। कान्तिपुरसँग प्रत्यक्ष रूपमा बहस गर्न तयार रहेको जनाउँदै लामिछानेले सार्वजनिक स्थानमा खुला बहसको व्यवस्था गर्न चुनौती दिएका छन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाको भर्जिनियामा झन्डै 2 महिनादेखि बेपत्ता नेपाली नर्स ममता काफ्ले भट्ट अझै फेला परेकी छैनन्। भर्जिनियाको मनसास पार्क स्थित घरबाट गत साउन 16 जुलाई 31 देखि बेपत्ता 28 वर्षीय ममताको अवस्था अझै पत्ता लाग्न सकेको छैन। तथापि त्यहाँको प्रहरीले उनको हत्या भइसकेको अनुमान गरेको छ। ममताको शरीर लुकाएको अभियोगमा पक्राउ परेका उनका श्रीमान 37 वर्षीय नरेश भट्ट हाल हिरासतमा छन्। नरेश विरुद्ध अदालतमा मुद्दा विचाराधीन छ। पछिल्लो पटक यही असोज 4 गते सेप्टेम्बर 20मा भएको सुनाइमा नरेशलाई रिहा गर्न अदालतले अस्वीकार गरेको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार शुक्रबारको बहस अभियोजनहरूले थप प्रमाण पेश गरेपछि अदालतले उनलाई धरोटीमा रिहा गर्न नमानेको हो। नरेश भट्टले भर्जिनियाका वरपर विभिन्न स्थानमा फोहोरका कन्टेनरमा फोहोरका झोला डिस्पोज गरेको भिडियो पाइएको दाबी अभियोजनहरूले गरेका छन्। त्यस्तै श्रीमती बेपत्ता भएपछि भट्टले रबराइज पन्जा, चक्कु, अतिरिक्त ठुला भण्डारण झोला र सरसफाइका सामान किनेको भिडियो पनि आफूसँग रहेको अभियोजकहरूले बताएका छन्। नरेश भट्टको मास्टर बेडरुम र मास्टर बाथरुममा ममताको शव घरमै रहेको सङ्केत पाइएको अभियोजकहरूको भनाइ छ। नरेशले गत जुलाई 30मा 3वटा चक्कु र जुलाई 31मा सरसफाइका सामग्री खरिद गरेको समेत खुलेको बताइएको छ। सरसफाइका सामान अपराध स्थल सफा गर्न प्रयोग गरेको हुन सक्ने आशंका अधिकारीहरूले गरेका छन्। त्यस्तै ममताका विषयमा नरेशले अमिल्दा बयान दिएको अभियोजकहरूको दावी छ। अदालतले कागजातमा गत जुलाई 30मा यस आसपास नरेशले घरमै पत्नी ममताको हत्या गरेको उल्लेख गरिएको छ। अनुसन्धानका क्रममा उनको मृत्युसँग मिल्दाजुल्दा डिजिटल र फरेन्सिक प्रमाण पनि भेटिएको दावी गरिएको छ। त्यस्तै हत्यापछि शव घरबाट बाहिर घिसारेर निकालिएको प्रमाण भेटिएको दावी पनि अदालती कागजातमा देखिएको छ। यसअघि ममता बेपत्ता हुनुभन्दा महिनौ अघि नरेशले कम्प्युटरमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भनेर गुगल सर्च गरेको पाइएको अभियोजकहरूले बताएका थिए।